देख्न सक्नुहुन्छ होइन, आज चाहिँ हामी टुर जाँदैछौँ होइन, रमाइलो गर्दैछौँ, हो कि होइन दिपक सर? हामीसँग अब दिपक सर र म भएर जाँदैछौँ होइन चखौरा। सो किप एन्ड वाच है त। सो गाइज हामी फाइनल्ली धारपानी आइपुगेका छौँ होइन। अब चाहिँ त्यसको दृश्य चाहिँ हामी देखाउँछौँ होइन गएर। सो यस्तो बवाल छ, बवाल छ ठाउँ चाहिँ होइन, अब बन्दै पनि अवस्था छ। सो मसँग अहिले चाहिँ दिपक सर हुनुहुन्छ हामीसँग होइन। सो सरलाई पनि कस्तो लाग्यो के लाग्यो हामी सोध्नेछौँ होइन। So keep and watch okay. राम्रो राम्रो मन्दिरहरू बनिसकेको रहेछ होइन धारपानीमा, सो देख्न सक्नुहुन्छ होइन। एउटा यो चाहिँ मन्दिरको नाम चाहिँ लेखेको छैन। सो राम्रो एउटा चाहिँ घन्टी रहेछ, सो बजाउँ है त। सो ल जाउँ सर। यहाँ चाहिँ के को मन्दिर हो यो? गङ्गा बासुकी नाग मन्दिर। सो गाइज हामी चाहिँ यो धारपानी आइपुग्यौँ होइन। यो त्रिशुल चाहिँ अब नेपालकै ठुलो हो कि विश्वकै ठुलो हो अरे? विश्वकै ठुलो, विश्वकै ठुलो अग्लो भन्छ नि, विश्वकै अग्लो होइन। चाहिँ त्रिशुल चाहिँ हामी यहाँ आइपुगेका छौँ होइन, देख्न सक्नुहुन्छ। सो सिनेमेटिक सर्ट पनि एकचोटि देखाउँछु होइन। So keep and watch.
है अझै भए पनि छैन।
ल के हुनु के हुनु देख्यौँ। सो यहाँ चाहिँ तलबाट देखेको चाहिँ मेन मन्दिर हो, पाण्डेश्वरको मेन मन्दिर है। यो हो मेन होइन, पाण्डेश्वरको महादेव मन्दिर भन्ने चाहिँ मेन। सो गाइज अहिले चाहिँ हामी अब लगभग यहाँ धारपानी पनि घुमेर भ्याइसक्यौँ होइन। अब जान्छौँ। अनि हाम्रो दिपक सरलाई कस्तो लाग्यो यो ठाउँ?
एकदमै असाध्यै राम्रो। यो विश्वको सबभन्दा ठुलो अग्लो मन्दिर भन्छन् के अरे, 55.5 फिट अग्लो रहेछ अनि 40 इन्च मोटाइ,
कति कति फिट अग्लो भन्नुभयो?
55.5 फिट,
55.5 फिट अग्लो,
5 फिट अग्लो, 40 इन्च मोटाइ, गोलाई रहेको छ।
40 इन्च चाहिँ मोटाइ गोलाई। अनि यो विश्वकै अग्लो मानिन्छ हो नि।
विश्वकै अग्लो मानिन्छ यो।
सो यहाँ चाहिँ घुम्न आउनु होला भन्न चाहन्छु। सो होइन, कहाँ जान्छौँ हामी अब?
अब गणेश पार्क।
गणेश पार्क के दह हो र होइन, एकछिन नास्ता खान्छौँ। नास्ता फेरि यस्तो छ होइन, पकौडा नास्ता खाएर हामी चाहिँ जान्छौँ है त चखौरातिर। चखौरा भनेको थारू कल्चरको भएको ठाउँ हो है। सो उहीँ भेटौँला।
गाइस अहिले चाहिँ हामी गणेश पार्क आइपुगेका छौँ होइन, तुलसीपुर 7 गणेश पार्क दाङ होइन। यहाँ चाहिँ अब पार्कहरू छ होइन, बच्चा बच्ची खेल्नेदेखि लिएर घुम्नको लागि होइन, सबै सम्पूर्ण व्यवस्था छ। सो आउन सक्नुहुन्छ होइन। That's all. अब चाहिँ हामी भित्र गएर हेरौँ है त। सो यति राम्रो होइन, जङ्गलहरू पनि रहेछ साइडमा। र यहाँ चाहिँ चिडियाखाना जस्तो भनौँ न जनावरहरू राखिएको रहेछ। यहाँ चितल छ, चितल, अनि त्यस्तै गरेर चितल उहाँ लेखेको छ चितल, घोरल होला।
A few moments later.
So guys finally हामी चाहिँ अहिले चखौरा आइपुगेका छौँ होइन। चखौराको दृश्यहरू हेर्न सक्नुहुन्छ। सो चखौरामा चाहिँ थारू कल्चरको बढी सामग्रीहरू सबै छ होइन, त्यो सबै चिज देख्छौँ है त। So let's go. So यो चाहिँ 20 रुपियाँको मौसमी टिकट, मौसमी अवलोकन हेर्नलाई रे भित्र होइन। यो मौसमी अवलोकन, यो भवनको मौसमी अवलोकन हेर्नलाई। र यो चाहिँ प्रवेशद्वारको 30 रुपियाँ टिकट लाग्दो रहेछ।
ऐ ससिता सुबिना आऊ, फोटो खिच्दिउँ, अलि आऊ आऊ।
सो गाइस होइन, अब देख्न सक्नुहुन्छ हामी चाहिँ अब यो घर पुरानो घरमा चाहिँ हामी छिर्दैछौँ होइन। थारू कल्चरको पुरै कल्चर देख्नुभयो नि होइन, त्यहाँ छिर्छौँ। यो चाहिँ चुल्हाहरू होइन। अनि यो चाहिँ के भन्नुपर्छ सर? यिनी चाहिँ
यो भनेको हाम्रो देउता राख्ने कोठा हो।
देउता राख्ने कोठा होइन, चौधरीहरूको कल्चर, चौधरी कल्चरमा देउता राख्ने कोठामा यसरी चाहिँ बसेका छन् गुरुवाहरू होइन। यिनी चाहिँ के भन्नुपर्छ?
कुन चाहिँ यो नाच्ने बेला
ल नाच्ने बेला। सो देख्न सक्नुहुन्छ होइन। अनि यो के गरे अरे सर भन्नु त एकचोटि।
यो चाहिँ थारू जातिमा दसैँको बेलामा चाहिँ थारू जातिले चाहिँ बड्का नाच जसलाई भन्छन्, त्यो नाच्ने एउटा चाहिँ
कल्चर भनौँ होइन।
कल्चर हो, जुन चाहिँ बडा दसैँमा चाहिँ गुरुवा खेल्ने, बडा दसैँ मनाउने काम चाहिँ भएको छ।
ल अब चाहिँ यो चाहिँ
यो चाहिँ टक्क माघीको बेला चाहिँ माघी मघौटा गीत आगो ताप्दै झुम्री गीत गाउने कल्चर हो।
आएको त। अनि सर यो चाहिँ के हो खास?
चाहिँ यो पनि बड्का दसियामा थारू जातिले चाहिँ बड्का नाच, दसैँको बेला चाहिँ बड्का नाच गरेको कल्चर हो।
यो ल दसैँको बेला चाहिँ बड्का नाच नाच्ने चाहिँ यो एउटा कल्चर रहेछ होइन चौधरी जातिमा। सो हामी चाहिँ यहाँ पनि आयौँ र यो घरभित्र पनि के छ एकचोटि हेर्छौँ होइन। यता पनि गुरुवा होइन, गुरुवा छ। यसमा चाहिँ के राख्छ, यसलाई के भन्छ र खास यसको चाहिँ?
यो चाहिँ देउरार कोठा हो, पूजा ए देउता राख्ने कोठा हो यो पनि, जसलाई चाहिँ थारू जातिको त्यो एउटा सबभन्दा राम्रो जसलाई भनिन्छ पटौवा डेहरी।
देउरा, ए देउता राख्ने कोठा रहेछ यो। सो त्यहीबाट यो चाहिँ होइन इनारबाट पानी तान्न लगाएको र यहाँ घैँटा बोकेर हिँडेको यो एकदम रियल स्ट्याचुहरू होइन जस्तो होइन बनाएको छ। सो एकचोटि सर हेरौँ। सो यही हो होइन हाम्रो यहाँ थारू कल्चरको चाहिँ चखौरा भन्ने ठाउँमा छ होइन, तुलसीपुर पर्छ।